नमस्ते तपाईहरु सम्पूर्णलाई अनि स्वागत छ। Welcome back to my channel Kels Gurung. र आज चाहिँ यो सुन्दर फूलको साथमा आजको भ्लगलाई सुरु गरेको छु। होप तपाईहरुले मन पराइदिनुहुन्छ। आज चाहिँ के छ भन्दाखेरि organic way of propagating geranium flower. Organic एकदमै कुनै पनि विषादी, पेस्टिसाइड, फङ्गिसाइड त्यो बजारबाट किनेर ल्याएर होइन, तर कस्तो प्रकारले यसलाई छिट्टो प्रोपागेट गर्ने र कसरी चाहिँ हामीले बेटर रिजल्ट घरकै सामानहरूले हामीले हाम्रो फुललाई हेल्दी बनाउने भन्ने कुराहरूको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो गत हप्ताको भिडियोलाई धेरै मन पराइदिनु भयो, एप्रिसिएट गर्नुभयो, मलाई सपोर्ट र इन्करेजमेन्टको लागि, मेरो हौसला अफजाईको लागि तपाईले सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि तपाईहरु सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद अनि धेरै धेरै माया। र आज चाहिँ म के अरे यो फुललाई कसरी प्रोपागेट गर्ने इजी वेमा तपाईलाई म केही टिप्सहरू, सल्लाहहरू, सुझावहरू दिँदैछु। भिडियोमा अन्तसम्म बन्नुहोस् होला। र तपाई आज मेरो भिडियोमा नयाँ हुनुहुन्छ र पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज हेरिसकेर जाँदा जाँदा सब्सक्राइबको बटनलाई थिचिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला। लाइक गरिदिनु भयो भने मेरो भिडियो अझै अरूकोमा पुग्नेछ र यो सपोर्टले मलाई धेरै धेरै के अरे मलाई प्रोत्साहन मिल्नेछ। र हामीलाई थाहा छ कुनै पनि फुलमा प्लान्टमा चाहिँ एउटा चाहिँ पर्मानेन्ट टिस्यु र अर्को चाहिँ मेरिस्टेमेटिक टिस्यु भन्ने हुन्छ। पर्मानेन्ट टिस्यु चाहिँ डिभाइड हुँदैन, त्यो पर्मानेन्टली बस्छ, तर मेरिस्टेमेटिक टिस्यु चाहिँ त्यो चाहिँ मल्टिप्लाई भइबस्छ है। त्यसर्थ कटिङ गर्दाखेरि चाहिँ कसरी कटिङ गर्नुपर्ने भन्ने कुराहरू र यसलाई फुललाई कटिङलाई चाहिँ कसरी लाउनु पर्ने भन्ने कुराहरू म तपाईँलाई देखाउने छु। र यहाँनिर मेरो एउटा सेतो जेरेनियमको गाछ छ, यहाँनिर एकदमै नयाँ यो हाँगा यहाँनिर छ र यो माथिको चाहिँ मेरिस्टेमेटिक टिस्यु हो, यो चाहिँ कन्टिन्युसली ग्रोथ भइबस्छ हैन। र तपाईँले यो मुनिको डन्ठल, यो अब यो एरियालाई चाहिँ तपाईँले एज अ यो एरियालाई चाहिँ एज अ पर्मानेन्ट टिस्यु तपाईँले लिनु सक्नुहुन्छ। र यो माथिको टुप्पालाई तपाईँले चट्ट काटेर गाड्नु भयो भने विदिन अ विक यसको रिजल्ट तपाईँले पाउनुहुन्छ, जस्तो मैले यहाँ राखेको छु। मेरो लास्ट विकको भिडियोमा जुन चाहिँ मैले जेरेनियम ग्राफ्टिङ गरेँ, त्यो ग्राफ्टिङ गर्दाखेरि मैले त्यो टुप्पा जुन चाहिँ अर्को फुलको टुप्पा चाहिँ काटेर ग्राफ्ट गरेँ र यो चाहिँ त्यसको टुप्पालाई चाहिँ मैले काटेर यहाँ लगाएको थिएँ। यो चाहिँ हेर्नुहोस् कति हेल्दी भएर यो ग्रोथ पनि भइसक्यो हैन। मेरिस्टेमेटिक टिस्यु चाहिँ कन्टिन्युसली डेभलप हुने कारणले गर्दा, ग्रो हुने कारणले गर्दा यसलाई चाहिँ सफ्ट सोइलमा तपाईँले हाल्नुभयो भने यो छिट्टो बढिहाल्छ, जरा निस्किहाल्छ। र जरा निकाल्ने कतिवटा तरिकाहरू, छिट्टो प्रोपागेट गर्ने तरिका म अहिले तपाईँलाई अर्ग्यानिक वेमा देखाउने छु। भिडियोको अन्तसम्म बस्नुहोस् होला है। र अर्को छ मेरिस्टेमेटिक टिस्युबाट मैले जोगाएको, यो चाहिँ साइडको हाँगा काटेर, यो टुप्पा छैन, साइडको हाँगा काटेर, र यसमा पनि टुसाहरू आएको छ, तर त्यस्तो टुसाहरू त्यस्तो हेल्दी जस्तो चाहिँ मलाई लागेको छैन। तर यो मेरिस्टेमेटिक टिस्युबाट गरेको चाहिँ कति हेल्दी भएको छ, विदिन अ 2 विक्स, 2 हप्तामै यति हेल्दी भएको छ हो। यो चाहिँ पर्मानेन्टबाट गरेको, पर्मानेन्टबाट चाहिँ साइडबाट नयाँ हाँगा आएको छ, तर त्यो त्यति हेल्दी छैन। अब तपाईँलाई म सोइल मिश्रणहरू तपाईँलाई देखाउने छु। त्यो सोइल मिश्रण अर्ग्यानिक वेमा तपाईँले अहिले हेर्नु सक्नुहुन्छ है। भिडियोको अन्तसम्म बनिराख्नुहोस् होला। हस् ल, अर्ग्यानिक वे अफ प्रोपागेसन भने र मेरो आज हेर्नुहोस् त पट पनि अर्ग्यानिक पट बनाएको छु भालु बाँसको हैन। सोइल मिश्रणहरूमा चाहिँ यो चाहिँ एकदमै लिफ मल, यो चाहिँ एकदमै दामी लिफ मल छ। लिफ मल अलिअलि माटो पनि छ। यो चाहिँ अब तपाईँको 80% चाहिँ लिफ मल र 10% यो गाईको को उयो मल हो।
अन्त यहाँनिर फङ्गिसाइड पेस्टिसाइडको लागि चाहिँ खरानी हैन, खरानी तपाईले लाउनुहोस्। त्यो निमखली भन्यो भने त्यो पनि किन्नु महँगो पर्छ, कुनै के बन त्यो के अरे बन मिल अरे त्योहरू महँगो बेसी पैसा खर्च गर्नु भन्दा चाहिँ यो हाम्रै घरमा हुने हैन, यो खरानी, गाईको मल, लिफ मल जङ्गलमा जानुभयो भने खोज्नु सक्नुभयो, एकदमै दामी लिफ मल छ यहाँ हेर्नुहोस्, यस्तो सफ्ट दामी। यो चाहिँ किन भन्दाखेरि यो चाहिँ सफ्ट हुन्छ, यो चाहिँ ब्रिदेबल हैन। यो टुसामा वाटर स्ट्याग्नेट पनि हुँदैन। मेरो यहाँ वाटर स्ट्याग्नेट हुने जग्गा छैन, किनभने यहाँ मुनि फुटेको छ, यो फुटेकोले गर्दाखेरि वाटर स्ट्याग्नेट हुँदैन, पानी पनि गइहाल्छ। र यो चाहिँ सफ्ट भयो भने चाहिँ ब्रिदेबल हुन्छ, त्यही कारणले गर्दा सोइल बनाउँदा चाहिँ बेसी हार्ड बनाउनु हुँदैन। र अर्को चाहिँ के अरे रुट छिट्टो लागोस् भनेर हामी चाहिँ रुटेक्सहरू चलाउँछ, त्यो रुटेक्सहरू चलाउनु पर्दैन। यी बनाना पिल, यो बनाना पिललाई चाहिँ मैले मसिनो यो केराको बोक्रालाई मसिनो काटेर हैन यी पानीमा भिजाएको छु। मैले 3 दिन जस्तो भयो यो पानीमा भिजाएको। यो पानीलाई अहिले यो यहाँ यो के अरे त्यो हाम्रो स्याप्लिङलाई लगाएपछि, कटिङलाई लगाएपछि त्यो पानी हामीले लाउनु सक्छौँ। र अर्को चाहिँ यो एलोभेरा, एलोभेरालाई काटेर एज अ जेल बनाएर तपाईँले युज गर्नु सक्नुहुन्छ। नभए यो एलोभेरालाई काटेर चाहिँ त्यो टुप्पालाई चाहिँ यो एलोभेरामा डिप गरेर तपाईँले हाल्नुभयो भने त्यो पनि रुट छिटो आउँछ। तर तपाईँले मेरिस्टेमेटिक टिस्यु त्यो ग्रोइङ टिप चाहिँ तपाईँले लाउनु भयो भने it gives a best result. ल मैले भनिहालेँ, यो मैले 2 हप्ता अगाडि लगाएको, हेर्नुहोस् मेरिस्टेमेटिक टिस्युबाटै मजाले सरेर यी कोपिला पनि लागिसक्यो हो। यहाँ पनि यी मेरिस्टेमेटिक टिस्युबाटै हो, यी प्लान्ट पनि हेल्दी छ हो। अनि यहाँ अर्को यो चाहिँ यो पनि मेरिस्टेमेटिक टिस्युबाटै हो, यी यो पनि कोपिला लागेको छ 2 विक्स अगो, यो 2 हप्ता अगाडि मात्रै हालेको। लु मेरो मल मिश्रणहरू पनि मैले अघि देखाइहालेँ तपाईँलाई, अनि अर्ग्यानिक वेमा, अर्ग्यानिक पटमा हो। र मैले भनिहालेँ कि मेरिस्टेमेटिक टिस्यु यो चाहिँ growing tip of the flower, यसलाई चाहिँ अब म यो ग्रोइङ टिप अब यसलाई यहाँनिर हाल्नेछु। यो सफ्ट सोइल छ, सफ्ट सोइलमा चाहिँ छिट्टो बढ्छ हो। अनि अर्को पनि छ, यो पनि ग्रोइङ टिपै हो, यो वाइट हो, यो चाहिँ पिङ्क कलरको, सिङ्गल पिङ्क, यो पनि, यो चाहिँ डबल वाइट। यहाँ एक एकवटा म हालिदिँदैछु। र यहाँ चाहिँ छ मैले 1 विक अगाडि मात्रै हालेको, यो पनि मेरिस्टेमेटिक टिस्यु ग्रोइङ टिप हो। हेर्नुहोस् कति दामी जरा आएको छ यसको हैन, यी ग्रोइङ टिप जरा आएको छ, यी यसको पनि जरा आएको छ, दुईटाकै दामी जरा आएको छ। अब यसलाई पनि म यहीँनिर रोपिदिनेछु। सफ्ट छ सोइल, एकदमै सफ्ट सोइल छ, very very soft soil, this leaf manure only, soft soil. अब यो सफ्ट सोइल यहाँनिर हालिदिइहालेँ। यो हाले पश्चात चाहिँ अब यहाँनिर this is a banana peel. Banana peel I have cut into small pieces and kept in a water for 3 days. So अब यसलाई चाहिँ as a organic fertilizer, I am using it as a organic fertilizer and it will boost the growth of root. Boost the growth of root. यसले चाहिँ जरा आउनु, छिट्टो जरा आउनु हेल्प गर्छ। लु यो चाहिँ अर्को ग्रोइङ टिप हो। This is also another meristematic tissue plant that I have taken. अब यसलाई चाहिँ फेरि अनदर वे चाहिँ के हो, एलोभेरा। यो एलोभेरामा यसरी चोबेर यो एलोभेरामा दलिदिने यसलाई, अनि यसलाई यहाँनिर यसरी गाडिदिने। तर soil must be very very soft, otherwise त्यो हाम्रो जर्मिनेटिङ टिप चाहिँ कुहियो भने फुल जर्मिनेट हुँदैन, मर्छ हो। अब यसको रिजल्ट मैले with result I have shown you, यो रिजल्ट पनि देखाएँ, तर कसरी हाल्ने त्यो पनि मैले तपाईँलाई देखाएँ। अवश्य नै तपाईँले सिक्नुभयो होला। अरू पनि फुललाई किरा लाग्दाखेरि के गर्ने भन्ने कुराहरू, किरा लाग्दाखेरि चाहिँ If you give half an hour to the flower, त्यो किरा चाहिँ तपाईँले आफै कोट्याउनु सक्नुभयो भने एकदमै राम्रो हुन्छ। अदरवाइज म तपाईँलाई होममेड त्यो पेस्टिसाइड र फङ्गिसाइड बनाएर देखाउँछु। अघि यहाँभित्र त हामीले खरानी हालिहाल्यौँ, खरानीले किरा लाग्नु दिँदैन, खुम्लेहरू लाग्नु दिँदैन होइन खरानीले। अब अर्को चाहिँ त्यो बनाउँदाखेरि अब स्प्रे बनाउनु पनि होममेड स्प्रेहरू म तपाईँलाई नेक्स्ट भिडियोमा अथवा नेक्स्ट टाइम म तपाईँलाई सिकाउने छु। र यो चाहिँ मेरो पटमा दामी देखेको छ। अब यसलाई ठिक ठाउँमा राख्छु। मैले तपाईँलाई मेरो प्लान्टहरू देखाएँ, हेल्दी ग्रोथहरू पनि देखाएँ, सबै कुरो देखाएँ, टिप्सहरू। अवश्य नै तपाईँलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस्। अनि धेरैजनाले मलाई तपाईँ कहाँबाट हो भनेर सोध्नु भएको छ। म चाहिँ कालिम्पोङबाट हो। यदि तपाईँ इन एन्ड अराउन्ड कालिम्पोङमा हुनुहुन्छ भने तपाईँलाई प्लान्ट चाहिएको छ भने मलाई सम्पर्क राख्नु सक्नुहुन्छ। म प्लान्ट्सको यो जेरेनियम पटको होम डेलिभरी पनि दिन्छु र बजारको मूल्यभन्दा अलिकति कम सुपथ मूल्यमा म तपाईँलाई दिने प्रयास गर्छु। र आजको लागि यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने छु, बाचा गर्छु। त्यतिन्जेलसम्मको लागि tata, bye bye, love you all, take care, see you next week.